भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, भुन्टी भनी त्यस घरलाई छाडेर सदाका लागि माइत पुगेकी थिइन्। हो साथीहरू, अब सदाका लागि भूपेन्द्र लगायत त्यस घरमा बस्न औचित्य नठानेकी भुन्टी भनी अब एक्कासी घर फर्केर आएको अवस्था छ। हो साथीहरू, हामीले अब भुन्टीलाई एकैचोटि भूपेन्द्रको रुममा देखेका छौँ। साथीहरू, यता आफ्नो गर्भमा हुर्किरहेको बच्चाको बारेमा समेत कोही कसैलाई बोल्न नचाहेकी भुन्टीलाई भने अब कसले त्यस घरमा ल्यायो होला त साथीहरू? अब भुन्टीलाई आफ्ना श्रीमानको माया र साथ सपोर्ट यानि कि विश्वासमा केही भरोसा नलागेर अब सदाका लागि आफ्नै दुःख आफै एक्लै गर्छु भन्ने सोच बनाएर माइत पुगेकी भुन्टी अब कसरी त्यस घरमा आइपुगेकी होलिन् त साथीहरू? यता भूपेन्द्र भनी माइत गएकी भुन्टीलाई लिन जानको सट्टा तरुनीसँग यानि कि केटीहरूसँग मोज मस्ती गर्दै रात बिताएर हिँडिरहेको अवस्था थियो। हो साथीहरू, अझै भूपेन्द्रले त अब भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिई त्यस केटीसँगै विवाह बन्धनमा बाँधिने बाचा समेत गरेर आएका छन्। हो साथीहरू, अब यसै क्रममा यता भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई गाडीमा मस्किरहेको त्यस केटीसँग देखेको अवस्था थियो भने अब आफ्नै दाजुले भूपेन्द्रलाई निकै निगरानीमा राखिरहेका अवस्था थियो। हो साथीहरू, यता भुन्टीले पक्कै पनि भूपेन्द्रले दुःख दिएरै मात्र भुन्टीले यस घरलाई छाडेर गएको हुनुपर्छ, होइन भने त्यति राम्री श्रीमती यानि कि सोझी श्रीमतीले यसै यो घर छाडेर गएकी होइनन् भन्ने अनुमान लगाइसकेका छन् साथीहरू। हो साथीहरू, यता भूपेन्द्रका दाजुले भने अब भूपेन्द्र र भुन्टीलाई मिलाउने जिम्मा लिइसकेका थिए।